समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सहकारीका ठूला ऋणीबाट कर्जा असुल गरी साना बचतकर्ताबाट रकम फिर्ता सुरु गर्ने तयारी गरेको छ। समितिले मंगलबार पत्रकार सम्मेलन गरी जेठको पहिलो साताबाट बचत फिर्ता सुरु गर्ने तयारी गरेको जानकारी दिएको हो। समितिका अनुसार देशभरका समस्याग्रस्त सहकारी संस्थाका करिब 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपियाँ फिर्ता गर्न बाँकी रहेको छ। समितिले बचत फिर्ता र कर्जा असुली दुवै कार्यलाई एकसाथ अगाडि बढाएको अध्यक्ष डिलीराज आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार सबै बचतकर्ताले समानुपातिक रूपमा रकम फिर्ता पाउनेछन्। बचतकर्ताहरूको पहिलो चरणमा बचतको कम्तीमा 50% बचत फिर्ता गर्ने गरी समितिले कर्जा असुलीको काम गरिरहेको छ। कर्जा असुलीमा ठूला ऋणीलाई प्राथमिकतामा राखिएको छ। नवगठित समितिले 11 दिनको अवधिमा 40 जनाबाट 73 लाख रुपियाँ कर्जा असुली गरेको छ। यस्तै 9 लाख रुपियाँ बचत मिलान गरिएको छ। कर्जा असुली बिना बचत फिर्ता सम्भव नभएकाले कर्जा असुलीका लागि समितिले सरकार, नेपाल प्रहरी सबैको सहयोग लिने जनाएको छ। पहिलो चरणमा कर्जा नतिर्नेहरूको नाम सार्वजनिक गरिने, त्यसपछि पनि सम्पर्कमा नआउनेहरूलाई पक्राउ गरी कर्जा असुली प्रक्रिया थालिने जनाइएको छ। हाल समितिसँग करिब 60 करोड रुपियाँ मौज्दात रहेको छ। यसमा सरकारले विनियोजन गरेको 25 करोड रुपियाँ चक्रिय कोष पनि समावेश छ। उक्त 25 करोडलाई अत्यावश्यक अवस्थामा मात्र सापटीका रूपमा प्रयोग गर्ने र असुली गरेको 35 करोड रुपियाँबाट बचत फिर्ता सुरु गर्ने समितिले जनाएको छ। समितिले खर्च र भुक्तानीका लागि छुट्टा छुट्टै खाता सञ्चालन गर्नेछ।
अहिले हामीसँग त्यो 25 करोड र हामीसँग असुली भएको आजसम्म हिजोसम्मको रकमको कुल मौजदात चाहिँ करिब 60 करोड भएको बेला म जानकारी गराउन चाहन्छु। अहिलेसम्मको आज हिजोको मितिसम्म लगभग 60 करोड रुपियाँ, 25 करोड थियो, 35 करोड हाम्रो खातामा हिजोसम्मको हिसाबले 60 करोड छ। हामी 25 करोडलाई नछोएर 35 करोडबाट क्रमशः वितरण गर्दै जान्छौँ, जहाँ नेपाल सरकारले विभिन्न 12वटा रोगीहरूको लागि प्राथमिकता दिने भनेको छ। संविधान, ऐन कानुन र सर्वोच्च अदालतको निर्देशन अनुसार प्राथमिकता दिनुपर्ने कुराहरूलाई दिने क्रममा त्यो कोष विशेष गरी त्यो कोष प्रयोग हुन सक्छ। कति बेला? जति बेला सहकारीको खातामा पैसा छैन, सम्बन्धित सहकारीको खातामा पैसा छैन, तर त्यस्तो अपरिहार्य हिसाबले सहयोग गर्नुपर्ने भयो, बचत दिनुपर्ने भयो भने त्यसका लागि प्रयोजनलाई कारण खोलाएर त्यसको छुट्टै खाता राखेर हामीले खर्च र भुक्तानी गर्नेछौँ।
सहकारी मन्त्रालयका सहसचिव गोविन्द रिजालले मन्त्रालयले सहकारी पीडित बचतकर्ताको यकिन तथ्याङ्क सङ्कलनलाई प्राथमिकता दिएको जानकारी दिनुभयो। समस्याग्रस्त घोषणा भएका 20 सहकारीमा 76,444 बचतकर्ता रहेका छन्। तीमध्ये सबैभन्दा बढी साना बचतकर्ताहरू रहेका छन्। 5 लाख रुपियाँसम्म बचत गर्ने 58,141 जना रहेका छन्। उनीहरूको बचत 6 अर्ब 46 करोड रुपियाँ रहेको छ। त्यस्तै 1 लाख रुपियाँसम्म बचत गर्ने 36,522 जना रहेको र जसको कुल बचत करिब 1 अर्ब 35 करोड रुपियाँ रहेको छ। सरकारले बचत फिर्ता प्रक्रियालाई व्यवस्थित गर्न नयाँ कार्यविधि लागू गरेको छ। सर्वोच्च अदालतको आदेश, बजेट वक्तव्य तथा सरकारी नीति कार्यक्रमलाई आधार बनाएर चक्रिय कोष मार्फत रकम फिर्ता गर्ने योजना अघि सारिएको छ। तर सहकारीमा भएको हिनामिना वा ठगीको रकम राज्यले सिधै नबेहोर्ने सहसचिव रिजालले बताउनुभयो। सहकारी ठगीमा संलग्न व्यक्तिहरू विरुद्ध कडा कानुनी कारवाही गर्न सहकारी ऐन 2074 संशोधनका लागि अध्यादेश ल्याइएको उहाँले जानकारी दिनुभयो। अब दोषी व्यक्तिसँगै उनीहरूसँग सम्बन्धित अन्य संलग्न पक्षलाई पनि कारबाहीको दायरामा ल्याउने व्यवस्था गरिएको छ। मन्त्रालयले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग समन्वय गर्दै कर्जा असुली, कानुनी कारबाही र बचत फिर्ता प्रक्रियालाई तीव्र बनाउने उहाँले जानकारी गराउनुभयो।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँगको समन्वयमा कति हुनुहुन्छ त त्यस्ता बचतकर्ताहरू र उहाँहरूको वास्तवमै बचत फिर्ता गर्नुपर्ने कति छ भन्ने एउटा तथ्याङ्क लिने हामीले काम गरेका छौँ, जसमा अब अहिलेसम्म हामी कहाँ सम्पर्कमा आउनुभएको बचतकर्ताहरू 76,444 जना हुनुहुन्छ र केही छुट्नु भएको छ भने उहाँहरूलाई पनि पुनः हामीले सूचना चाहिँ प्रकाशन गर्न खोजिरहेको छौँ र केही चाहिँ थपिन सक्ने सम्भावना चाहिँ रहन्छ। अब त्यसमा कति बचत चाहिँ उहाँहरूको समस्याग्रस्त सहकारीमा छ र हामीले फिर्ता गर्नुपर्ने छ भन्दाखेरि झन्डै 45 अरब 5 करोड जति बचत चाहिँ उहाँहरूको फिर्ता गर्नुपर्ने अवस्था चाहिँ छ। तर यो सङ्ख्या अलिकति तलमाथि हुन्छ, किनभने अब आजै पनि कसैको फिर्ता भएको छ भने त्यो कम हुन सक्ला, नयाँ दाबी लिएर आउनुभयो भने केही चाहिँ थप होला, थपघट हुन सक्ने अवस्था चाहिँ रहन्छ।
त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी क्षेत्रमा देखिएका विद्यमान समस्या समाधान गरी बचतकर्ताको रकम फिर्ता गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। सहकारीको बचत फिर्ता गर्ने आधार नै ऋण असुली भएको उल्लेख गर्दै उहाँले यसका लागि सरकारले कडा कदम चाल्ने स्पष्ट पार्नुभयो।
यो समस्याग्रस्त सहकारीको समस्या चाहिँ समाधान गर्छ सरकारले चाहिँ, यसको प्राथमिकतामै राखेर गर्छ। र आज हामी यहाँ छौँ, हामीसँग यहाँ सहकारीका पीडितका महासङ्घका अध्यक्ष पनि हामीसँग हुनुहुन्छ होइन, उहाँहरूको विश्वास पनि छ अहिलेको सरकारले चाहिँ यो समाधान गर्छ भनेर। हामी त्यसैमा लागिरहेका छौँ, कसरी समाधान गर्न सकिन्छ। विभिन्न स्टेक होल्डरसँग कुरा गरियो, विभिन्न हामीले चाहिँ जस्तो राष्ट्र ब्याङ्कहरूसँग तपाईँहरूले देख्नु भएको छ, महाधिवक्ता कार्यालयसँग कसरी हुन्छ हाम्रो ऋण असुली। हाम्रो जति फोकस चाहिँ हामीले बचत फिर्ता दिनुपर्नेछ भनेर लागिरहेको छ, त्यत्तिकै हाम्रो चाहिँ ऋण असुलीमा पनि कसरी गर्न सकिन्छ, किन भनेपछि एउटा त्यो ऋण असुली गरिसके पनि जति गर्न सक्यौँ हामीले त्यो अनुसार चाहिँ बचत फिर्ता गर्न सक्ने हामी एउटा उसमा पुग्छौँ भनेर त्यसमा गरिरहेका छौँ। त्यही भएर हाम्रो अहिले जस्तो अस्ति पनि 15 दिने सूचना हजुरले हेर्नु भएको छ, हाम्रो 15 हामीले चाहिँ यो समस्याग्रस्त सहकारीबाट ऋण लिएकाहरूको हामीले चाहिँ अब आज नाम सार्वजनिक गर्दैछौँ, हामीले वेबसाइटमा राख्छौँ।
समितिका अनुसार समस्याग्रस्त घोषित सहकारीहरूको समस्या पहिचान, समाधान र व्यवस्थापनका लागि आन्तरिक पुनर्संरचना, सरकारवालासँग छलफल तथा कार्ययोजना निर्माण भइरहेको छ। समितिले छुट भएका बचतकर्ताका लागि आगामी साउनको पहिलो हप्तामा पुनः मागदाबी खुला गर्ने जनाएको छ। बचत मिलानका लागि वैज्ञानिक र न्यायपूर्ण कार्यविधि बनाउने, किस्ताबन्दीमा भुक्तानी गर्ने, ऋणीलाई निश्चित समय दिने, ठूला ऋणीमाथि कडाई गर्दै नामावली सार्वजनिक र कालो सूचीमा राख्ने, गुनासो व्यवस्थापन तथा सूचना प्रवाह नियमित गर्ने समितिले जनाएको छ।